आज यस थलोमा हामी जम्मा भएका छौँ। श्रद्धालु भक्तप्रेमी र हाम्रा विद्वान मित्र र पत्रकार मित्रहरू र सुरक्षा खटिआउनुभएका सुरक्षाहरू र यस ठाउँमा यो हल्दीबारी नगरपालिकामा आज हामी यस मैदान भागमा बस्ने, मैदान या त भूभागमा बस्नेहरू हामी उपस्थित भइराखेका छौँ। तपाईँहरूको निमन्त्रणालाई मैले स्वीकार गरेर हामी मङ्सिबुङदेखि तपाईँहरूको निमन्त्रणालाई, तपाईँहरूको इच्छालाई पुरा गर्नु हामी आएका छौँ। र विषयको कुरा गर्दा त निकै लामै हुन्छ र हामी यस धर्ममा किराँत धर्म, हिन्दू धर्मको बिचमा हामी एउटा सङ्गम ठाउँ, एउटा समुद्रमा हामी भेला भएका छौँ। र तपाईँहरूले, तपाईँ हामीमा आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो सोचहरू हामीले बताइराखेका छौँ। र यो थलो, यो भूभाग भनेको आजको 5000 वर्ष पहिलो समुद्र थियो। यो ठाउँ समुद्रको सत्ता थियो। यो समुद्र माथि हिमाली एरियासम्मै समुद्र थियो र चीन पनि समुद्र थियो। पछि यो समुद्र सरेर गएर प्रशान्त महासागरमा गएर बसेपछि हामी फेरि उत्पत्ति भएर यहाँनिर बसोबासो गर्दै आएको हो। र घना जङ्गल फेरि भयो, त्यसलाई फेरि फाँडेर हामी बसेका छौँ। यहाँ हामी रमाइलो गरी हामी बसिराखेका छौँ। र 5000 वर्ष अघि जो कृष्णजीको कथा आउँछ, कृष्णजीको कथामा महाभारत युद्ध गराउनु भएको थियो। त्यो महाभारत युद्धमा धर्म र अधर्मकै युद्ध भएको थियो। त्यहाँ कृष्णजीले एउटै कुरा मात्रै भन्नुभयो। के भन्नुभयो भने, तपाईँ हामीलाई मान्छेको भोग दिनु हुँदैन, मान्छेको भोग त दिनु मिल्दैन भनेर भन्दाखेरि यो कहाँको के आयो भनेर त्यसलाई सङ्घार गर्ने, त्यसलाई मार्ने षड्यन्त्रहरू भएर आयो। त्यसले गर्दाखेरि उसले महाभारत युद्ध गर्नु पर्यो र धर्मको स्थापना गर्नु पर्यो। र हाम्रो आर्य जातिहरूले गीता दर्शन प्रशस्तै पढेको छ। कृष्ण भगवानको उसको विचार त्यो भित्र छ। राम्रो कुरा जो पनि गर्नु आउँदाखेरि विरोध हुन्छ। जस्तो कृष्णलाई मार्नलाई कंसले कस्तो षड्यन्त्र गर्यो। कंसले भविष्यवाणी भएको थियो, तिमीलाई मार्ने तिम्रो देशमा जन्मिँदैछ भनेर भविष्यवाणी जो भयो, त्यो गोकुलमा नानीहरू सबै मार्ने अभियान चलाए। तापनि पछि कृष्ण हुर्केपछि मामा भानिजको लडाइँ भएको छ। त्यो चाहिँ सत्य र असत्यको कुरा हो। सत्य कुरालाई जन्मिनुको लागि सङ्घर्ष पनि हुँदो रहेछ। त्यसले गर्दा अब हामी नेपालमा हामी विभिन्न जातिहरू छ। चार जात 36 वर्ण। पहिला पञ्चायती समयमा त के भन्थ्यौँ भने चार जात 36 वर्ण छन् भन्थ्यो, चार जात 36 वर्णको कुलबारी भन्थ्यो भनेर व्याख्या गर्थ्यो।
र हामी विभिन्न जाति छौँ, विभिन्न जातका हामी फुलबारी छौँ। तर आयो अब नजिकै हाम्रो महागुरु फल्गुनन्दले के भन्नुभयो भने, किरात सवैहाङ सामा, किरात सबै प्राणीहरूमा एउटा कुरा छोड्नुभएको छ। के कुरा छोड्नुभयो भने, ए तिमीहरूले हत्या हिंसा नगर है, तिमीहरूले काटपाट नगर है, तिमीहरूले छोरी चेलीको सोचपित नगर, विशेष गरी लिम्बूहरूले सम्झाए। तर त्यो सुनेनन्। सुन्नुको विपरीत महागुरुलाई राष्ट्रिय मुद्दा लगाएको छ र महागुरु पक्रिएर काठमाडौँ पुऱ्याएको छ र सन्धि लाउनु भएको छ। र सत्य कुराको प्रचारमा यस्तो घटनाहरू हुन्छ, नहुने होइन। यो प्रत्येक धर्मावलम्बीहरूमा, प्रत्येक धर्मगुरुहरूकोमा यस्तो इतिहास प्रशस्त छ। र राम्रो कुराले चिन्नुलाई हामीले समय लाग्छ है, तपाईँहरूले याद गर्नुहोला। राम्रो चिजलाई चिन्नु समय लाग्छ। त्यसले गर्दाखेरि अहिले आएर हाम्रो किराँत धर्मले यही कुरा अगाडि बोकेको छ, विश्व शान्ति, मानव एकता, विश्व शान्ति हुनुपर्छ। त यो कुरा, यो शब्द युक्रेनमा गएर सुनेको भए त्यो रसियासँग युद्ध नहुने थियो। त्यो रोग फेरि हाम्रोमा आउला कि भन्ने डर छ। अब कुरा हुँदा धेरै छ क्या, कुरा त कुरा छ, त भित्र कुरा धेरै हुन्छ। हामी मानिसहरूले, हामी ईश्वरको सृष्टि हौँ, एक हौँ। त्यो पन्थ सन्थ के के छ, त्यो ज्ञानको कुरा त एक हुन्छ। हामी धर्मको नाम अलग अलग, कम्पनीको नाम अलग अलग, तर भरि भेट हुने ठाउँ एउटा हो, एउटा न एउटामा हामी भेट हुन्छ। त्यो चाहिँ हामीले के भन्छौँ भन्दा त्यसलाई तागेरा निमाफुमाङ इचिङसम भन्छ क्या त्यो। त्यसमा हामी भेट हुन्छौँ। त्यसमा कुनै जातिको भेदभाव छैन। कुरो त बुझ्नुभयो होला, कुनै जातिको भेदभाव छैन। र आत्मा यो घर, यो भौतिक शरीर भनेको यो घर हो, यो छोडेर एक दिन जान्छौँ। यो लुगा फतलक्कै छोडिराखेर गएपछि आत्माहरू गएर मिल्छ। यो आत्माको एउटा मुलुक छ, यो अथवा आत्मा जमाउने थलो छ र त्यसमा जाति भेदभाव छैन। त्यो कुराले मलाई अध्ययन गरिरहेको छु। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि, अहिले आएर म तपाईँलाई के कुरा मात्रै सम्झाउँछु भन्दाखेरि, हामी सबै जाति सबै भएर सबैभन्दा हामी स्वास्थ्य जीवनलाई पवित्र राख्नु, त्यो ठुलो हाम्रो उपाय। हाम्रो शरीरमा तपाईँ हामीले अनेकौँ खालको रोगहरू बोकिराखेका छ। तर यो रोग पनि 40 वर्ष अघि यो विज्ञानले बनाएर छोडेको छ। त्योभन्दा पहिला क्यान्सर थिएन, मुटुको प्रब्लम थिएन, लो प्रेसर हाई प्रेसर थिएन। यो सबै वैज्ञानिक चमत्कार छ। एउटा नदेखिने चिज छोडेको छ। अहिले आएर हामीले क्यान्सर हुन्छ, अहिले खाएको कुराबाट हामीले रोग उब्लिन्छ। त्यस कारणले हामी सबैभन्दा स्वस्थ रहनु खानपिनमा। म यो कुरा भनिराखेको छु, तपाईँहरूले सम्झिनु होला। गुरुले हामी यति मिठोसँग खान्छौँ, सेमा देख्नेले छोड्न लान्छौँ भन्छ। त्यो होइन, त्यो त मेरो धर्म त होइन, तर तपाईँको शरीरको लागि त बोल्नु पर्यो नि त। तपाईँको शरीरमा त्यो विभिन्न प्रकारका रोगहरूलाई आक्रमण गर्नुभन्दा पहिला शुद्ध रहनु हो भने त्यो रोगले आक्रमण गर्नु सक्दैन। तपाईँको शरीर जहिले तन्दुरुस्त। त्यस कारणले मेरो समाजले म के भन्छु भन्दाखेरि, म त के भन्छु, मेरो त लिम्बू समाजमा धेरै के सम्झाउँछु भन्दाखेरि, म अघि यहाँ खजेङ बजेङ भएको सोच्दाखेरि मेरो लिम्बू समाजमा त मेरो दिमाग चाहिँ त्यता गयो। उहिले मैले जान्दाखेरि हाम्रो लिम्बू समाज कस्तो थियो भने बिहामा जम्मा भो लफक पर्नै पर्ने, काटाकाट गर्नै पर्ने, मृत्यु कार्यमा जम्मा भो काटाकाट गर्नै पर्ने। त्यति बेला त लिम्बू नजानिने भयो, लिम्बूहरू बाझ्यो भन्ने कुरा समाजमा जान्थ्यो। र अहिले त फेरि अर्को लिम्बू पनि भइसकेको छ। थप लिम्बू पनि आइसकेको। त्यस कारणले म सबै समाज जनतालाई म के भन्छु भन्दाखेरि सबैभन्दा आत्मसंयमता, स्थिरता, हामीले ज्ञान, आध्यात्मिक ज्ञानले अलिकति हामीले उहाँले अघि भन्नुभएको थियो हाम्रो विद्वान मित्रले, आध्यात्मिक ज्ञान त लिनै पर्छ। त्यो बेगर हामीले ज्ञान पाउन सक्दैन। अब हामीले सबै चिज हालेपछि त हाम्रो पेट पनि धन्न थामेको छ नि हौ, होइन? हामी चुरोट पनि यहीँ लगाउँछौँ, खैनी पनि यहीँ लगाउँछौँ। हो, अहिले त नयाँ नयाँ चिजहरू निस्किएको छ, के केहरू के केहरू उपकरणहरू, त्यो सबै लगाउँछौँ। अनि भएन र त हामी लाइसेन्स लिएर डक्टर पनि बनिन्छौँ हामी, होइन? लाइसेन्स लिएर डक्टर पनि बनेर बस्छौँ। त्यस कारणले हाम्रो शरीरले थामेको छ। त्यसबाट सबैबाट हामी वञ्चित रह्यौँ भने पवित्र त्यो माङ बनिन्छ क्या, देउता बनिन्छ, त्यसलाई देउता भनिन्छ। तपाईँ हामी देउता बनिनेमा ध्यान दिनु पर्यो। हाम्रो आयु पनि लामो हुन्छ। त्यो खानेकुरा सबै खाएपछि त आयु छोटिँदै जान्छ। 50 वर्ष बाँच्नुपर्ने 20 वर्ष मरिगइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यसमा अलिकति ध्यान देऊ। र म के भन्छु मूलत कुरा भन्दाखेरि झैझगडा नगरौँ है, झैझगडा भन्ने कुरा नगरौँ। घरमा जाँड रक्सी भङ धतुरो खाएर बुढीले कुट्ने काम नै नगरौँ। त्यो पनि एउटा हिंसा क्या, ठुलो हिंसा हो। र महिलाहरूले पनि हामीले जाने जति ज्ञान देऊ, म यही भन्छु। र हिन्दू धर्मकारले चाहिँ अलि महिलाले वेद पनि छुनु दिँदैन है, अश्वगन्धा त छुनु हुँदैन, तर महिलाहरूले हिन्दू धर्म थामेको छ। म यो त सधैँ भनिरहन्छु, मेरा काममा आउँछन् बाहुनीहरू, म यही कुरा भन्छु। सामग्री बनाउने, ईश्वरमा चढाउने चिज बनाउने, भगवान्मा चढाउने चिज बनाउने महिलाले बनाउने। व्रत पनि राम्रो गर्छन् महिलाहरूले, व्रतहरू गर्छन्, महादेवको व्रत लिन्छन्। महादेवको व्रत लिँदाखेरि महादेव जस्तै स्वरूप भएका, महादेव जस्तै शक्ति भएका, महादेव जस्तै लक्षण भएका पति पाउँ भनेर महादेवका भक्ति गर्छ। त्यस कारणले हिन्दू धर्म महिलाहरूले थामेको छ। त्यो आशीर्वादले अहिले आएर सबै कुरामा उनीहरू अगाडि छ। यो कुरा त हामीले मान्न सक्छौँ। त्यस कारणले तर हाम्रो छोरा भनौँ हिन्दू नारीहरू र पुरुषहरूमा चाहिँ अलिकति विभिन्नता आएको छ। अहिले हामी एकापट्टि सुधारमा चाहिँ हामी एकै भएर जाउँ, हामी खानपानमा अलग बस्छौँ, हामी त्यो विभिन्न चाहिने पदार्थसँग अलग बस्ने भनेर गइराखेका छौँ भने उता त अर्को लिम्बू फेरि सुरु भइराखेको छ। त्यसले गर्दाखेरि यो दुनुपट्टिका समाज सुधार्यौँ, सुध्र्यौँ भने चाहिँ हाम्रो देश नै बन्छ, राष्ट्र नै बन्छ, हामी वैज्ञानिक नै बन्छौँ। यो देशलाई भोलि गएर फुलबारी, स्वच्छ फुलबारी बनाउन सक्छ। यो दिमाग हामीसँग आउँछ। त्यसले गर्दाखेरि म मुख्य कुरा यो तपाईँहरूले यही कुरा म भन्न चाहन्छु। आज यो हाम्रो आज झापा जिल्लाको हल्दीबारी एउटा नगरपालिकामा हामीले यो कार्यक्रम गर्न पाउँदा हामीलाई खुसी लागेको छ। र अन्यथा उहाँ इतिहासको कुरा पनि अघि ल्याउनुभयो। इतिहास भनेको किराँत खण्ड भनेको पृथ्वी सँगसँगै आएको छ। हामी के भन्छौँ त भन्नुहुन्छ भने हामी मुजिना खेउनाको कथा भन्छौँ। मुजिना खेउनाको कथा आउँछ। त्यो मुजिना खेउनाको छोराको कथा आउँछ। त्यो छोराको नाम हामीले सय पङ्गेमा भन्छौँ। अनि उनको परिवारहरू चारजना हुन्छ। फ्यामलुङमा र मगपलुङमा भन्ने हुन्छ।
एक दुईजना हुन्छ, फ्यामलुङ्गा र मोगोपलुङ्गा। हामी मोगोपलुङपट्टिका चाहिँ हामी आर्यवंशीहरू भन्छ, फ्यामलुङपट्टिको चाहिँ किराँतहरू भन्छ। र म त्यसो हामी त त्यसरी हामी देखिन्छ। र यो सृष्टिको जो सृष्टि भयो, हामी सृष्टिसँगै आएका छौँ। यो सृष्टि जो जन्मियो नि, यो पृथ्वी जन्मियो, त्योदेखि जन्मेर त्यो शब्द आएको छ। र हाम्रो लिम्बूहरूको मुन्धुममा सय पुङलिम्बाको कथा भयङ्कर छ। त्यो त जहाँ खरै माते बस्छ त्यसलाई नै ल्याउँछ। मोगोपलुङ र फ्यामलुङको कथा आउँछ है। अनि हामी मोगोपलुङ्गाका सन्तानहरू चन्द्रवंशी भएर गए। फ्यामलुङ्गाको सन्तानहरू चाहिँ सूर्यवंशी भएर गए। अनि संसारमा यी दुई वंश छ, काला सेता नेतो सबै थरियो। र हाम्रो संस्कारको कुरा गर्नुहुन्छ भने हाम्रो लिम्बूहरूले के गर्थ्यो भने आज त लोङबाङ गर्नु, खम्मिक गर्नुपर्ने हो भनेर, लोङबाङ गर्नुपर्ने हो भनेर डाँडामा गएर भोगी ऋतुबाट भोगी ऋतु भन्छ, कुखुरा लगेर, चल्ला लगेर, अन्डा लगेर त्यो ढुङ्गा गाडेर चाहिँ पूजा गर्छ। त्यो ठिकै कुरा हो। ढुङ्गामा चाहिँ आगो हुन्छ, त्यो आगो चाहिँ किराँत सेसोरको शक्ति हो। किराँत सोर यता हिन्दू संस्कृतिले चाहिँ महादेव भन्छ, हामीले चाहिँ थेबासम भन्छ, थेबा हङसम गर्छ अनि पूजा गरेर छोड्छन्। त्यस्तो चलन हिजो अस्तिसम्म थियो, हिजो अस्तिसम्म गर्थे। अहिले सबै भौतिकवादी भइगयो, सबै सुविधावादी भइगयो, छोडियो क्या, त्यो पनि छैन। अनि सुम्जिले सुम्हाप लुङबाङ भनेर हामी पुज्छौँ क्या। सुम्जिले सुम्हाप चुला, चुलामा अग्नि तत्त्व हुन्छ, हामी खाना बनाउँछ, खाना पनि पहिला चढाएर हामी खान्छ, त्यही नै महायज्ञ भएर गएको छ। सबैले यज्ञ गर्छ, पूजा गर्छ। र यसरी नै उत्पत्तिमा यस्तो छ क्या। यसले गर्दाखेरि हामी सबै, मैले यसो हेर्दाखेरि ईश्वरको सृष्टि हामी एउटै हौँ। कहाँ फल्ना पन्थ फल्ना पन्थमा बाँच्यो, मान्छेको विचार त हाम्रो कथा पो छ त। उहिले सम्माङहरू भन्छ, माङहरू भनेको त्यो ईश्वरसँग हाम्रो विवाहवादी हुन्, हाम्रो कुल कुटुम्ब गर्थ्यौँ। तर पनि मनुष्यको जिन्दगी त के रहेछ भने विचार अनुसार क्या। अनि मान्छे र देवताहरूको चाहिँ कुटुम्बेली सम्बन्ध हो। कुटुम्बेली गर्दाखेरि मान्छेको चाहिँ अलिकति विचार साँघुरो रहेछ, हाम्रो विचारभन्दा अलिक साँघुरो। अहिले पनि त्यस्तै छ नि, हाम्रो विचार सानो मात्र गरिरहेको छ, ठुलो विचार आफ्नो। अनि त्यहाँदेखि विचार सानो रहेछ। अनि त्यो नमिलिँदो रहेछ भनेर त्यो माङहरू चाहिँ कता मितेप्ते भन्छ, त्यो एउटा ऊ पाउँछ भन्यो, त्यसले कता मितेप्ते अल्पी गयो क्या। अनि त्यहाँदेखि कुटुम्ब गर्नु छोडेको भन्छ। कुटुम्ब त गर्थ्यौँ अरे। त्यस्तो कथाहरू हाम्रो मुन्धुममा प्रशस्त आउँछ। यसले गर्दाखेरि हामी जो जोसुकै होस् संसारमा मान्छे भनेको एउटै हो, तर हाम्रो धर्म, संस्कार, संस्कृति, इतिहासहरू अलग अलग छन्। तर मूल टाउको चाहिँ त्यही सय पुङ्गेम्बाको सन्तान मात्रै छन् है संसारमा। त्यो सय पुङ्गेम्बा संसारभरि छ, सेतो कालो निलो सबै छ। र मङ्गोलियाको कुरा गर्नुभयो उहाँले। हाम्रो मुन्धुमले हामी के भन्छौँ भन्दाखेरि हामी खाम्बोङबा सा भन्छ, लुङबोङबा सा भन्छ। यो माटोदेखि उम्रेको, यो ढुङ्गाबाट उम्रेको, हामी हाम्रो ठाउँ यो हो। र हामी ती मुनादेम्बेबाट अलिकति मात्रै सरेर आएका हौँ। अहिले चिन भएको छ। त्यो मुनादेम्बेलाई चाहिँ अहिले हिन्दूहरूले चाहिँ महादेवको राजधानी भनेर मान्छन्। हाम्रो पनि एउटा उत्पत्ति घर भनेर हामी त्यही मान्छौँ। र त्यसले गर्दाखेरि हामी त्यहीँबाट आएर हामी संसार छर्यौँ। ठुलो त्यहाँ के भयो भने भूकम्प आयो। ठुलो सहर विकास गरेको थियो, त्यो सहरमा ठुलो भूकम्प आयो। भूकम्प आएर कोही उत्तरपट्टि गए, कोही दक्षिणपट्टि आइयो, यसो गरेर मारेर संसार होर होरेर बसेको छ। ल, अब यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ यहाँ किराँतहरूको राज्य, किराँत चोकको राज्य असम मणिपुरसम्म थियो, दक्षिण भारत काशीसम्म, त्यहाँ त अझै पनि भन्छ किराँतहरूले किराँत सभ्यता त्यहाँसम्म थियो। र प्रलयले यो विभिन्न प्रलय कालखण्डमा चाहिँ प्रलय गएर लोप हुँदै आयो। हुँदाखेरि हिजो अस्ति मुस्लिमको हिन्दूको लडाइँ हुँदाखेरि यहाँ किराँत राज्य थियो। अनि हाम्रो आर्य वंशहरू शरणार्थी भएर आयो। त्यो हाम्रो भाषामा के भन्छ भन्दाखेरि वे निबा भन्छ क्या, पिनिबा भन्छ गोर्खालीमा। बिनामा पिनिबा भनेको अर्को देशबाट आएर बस्छ। अनि त्यसलाई शरण दियो, मरणको शरण हुँदैन। हाम्रो राजाले शरण दिएर हाम्रोमा सबै जमिन दिएर सबै ठाउँ दिएर सबै कल्याण गरेर राखेको। हिजो अस्ति 7 सालमा लिम्बूहरूले बाहुनहरू खेद्ने योजना बनाएर खेद्यो। खेद्दाखेरि हाम्रो सुब्बाहरूले हाम्रो इभाङमा त के भयो भने म जन्मेको ठाउँमा त त्यो मौरीको गोला उड्दै आउँदो रहेछ, उठेर पाप सिंह सबै मार्नु पो थाल्यो। सेमाले गर्दा मौरी होइन भनेर त्यहाँको सुब्बाले सबै गठन गरेर कन्ट्रोल गरेर उनीहरूको धन सम्पत्ति बाख्रा भेडा के के थियो सबै संरक्षण गरेर राखिदिएर त्यसरी बसिरहेको छ। हाम्रो त इतिहासै छ त्यसरी बचाएको, पहिला पनि बचाएको, पछि पनि बचायौँ हामीले। त्यसले गर्दाखेरि अहिले आएर हामी यसरी नै बसेका छौँ। नेपालमा अहिले 4036 नम्बरको फुलबारी भन्दै बसिरहेका छौँ। विभिन्न जाति हुनु पनि नेपालमा विभिन्न जाति बसिरहेका छौँ, विभिन्न खाले बसिरहेका छौँ। हाम्रो रीति रिवाज हाम्रो सामाजिक कुराहरू मिल्दै जान्छ, बस्दै गइन्छ, त्यसरी बसिरहेका छ। हाम्रो पुर्खाले त्यसरी राखेको हो। यो त ध्रुव सत्य कुरा छ। त्यसले गर्दाखेरि हामीले त्यसरी मुलुकलाई बचाएर राखेको। यो किराँत प्रदेश किराँत मुलुक थियो, कुनै नेपाल पनि थिएन, त्यति बेला संस्कृतिको कुरा पनि थिएन। त्यति बेला किराँत मुलुक थियो। त्यो किराँत मुलुकले किराँत सभ्यताले हामी सबैले बचाएर ल्याएको। त्यस कारणले म यो कुरा भन्छु, यो त ठोक्का साथ भन्छु। त्यस कारणले हाम्रो बाहुन पढाउँथ्यौँ, मेरो महागुरु पनि बाहुन थियो है, हाम्रो पनि बाहुनले पढाउँथ्यौँ। अनि बाहुनले पढ्दै जाँदाखेरि पानी समाउनु पर्थ्यो, यो किराँत देश है भन्थ्यो, किराँत देश है भन्थ्यो। जस्तै छ पनि
अहिले चाहिँ खाना दिन्छ दिँदैन। ल
किराँत देश, यो किराँतहरूको राज्य हो, यो किराँत भूमि है भन्थ्यो है जति बेला।
होइन, खाना पकाएर उसले पहिला आउनु
अहिले मात्रै भन्नु छोडेको छ, अहिले नेपाल देशै भन्ला के के भन्ला होइन, त्यो उसको ठाउँमा छ होइन।
र चुल्हामा त आगोमा भात लाउने सामान अहिले मात्रै
तर हामीले सबै जातिले यसरी बचाएर ल्याएको छौँ है।
वैज्ञानिक कसरी ग्यासले खाना पकाइन्छ के
यो कुरा त दयालु जाति लिम्बूहरू साँच्चै दया भएको हो। आफ्नो मुटुले चोडा दिइहाल्ला है खर्चे हो भनेपछि खावै भने दिइहाल्ने, जग्गा जमिन दिइहाल्ने, सबै दिइहाल्ने, त्यस्तो खालको हो।
केमा हुँदैन अहिले। हात झुकेर
त्यसले गर्दाखेरि आदिवासीमा अनादिकालदेखि बसोबास भएर आएको त हामी नै हो र सबै जातिले संरक्षण गरेर आएको पनि हामी नै हो।
आजकल यस्तो गर्छ ग्यासमा त लाग्ने हामी त दिन्छौँ राख्नु
र अहिले आएर चाहिँ हामी किराँत धर्म भनेर हामी सबै लागिराखेका छौँ।
त्यहाँ भात पहिला
सबै जाति सबै धर्महरू छन् भित्र र सबैभन्दा नै आर्य जातिसँग म धेरै नजिक छु।
जाएन सबैले नै चाहिँ चामलै
मेरो कथाहरू मिल्छ,
हाम्रो त पहिला
मेरो मुन्धुमहरू मिल्छ, त्यो भित्र कुराहरू लुकेका छ, उनीहरूको कुरा हाम्रो भित्र पनि लुकेको छ।
सबै वैज्ञानिक ग्यासले आयो के हुँदैन त्यो भात त के भगवान्लाई पाएन, हामीले त
ल यस्तो छ। त्यसले गर्दाखेरि कहिले कहिले यस्तो धार्मिक जमघट त गर्नुपर्ने जस्तो पो लाग्यो, त्यसो गर्दा मात्रै कुरो त्यस्तो गर्छ। अस्ति म यहाँ जलेश्वरमा आएको थिएँ, शङ्कराचार्यज्यू आउनुभएको थियो, त्यसमा पनि यही कुराहरू भयो। कहिले कहिले त गर्नुपर्ने रहेछ धर्मको कुरा पनि। यसले गर्दा हामी टाढा पनि नजिक नजिक पार्दै जाँदो रहेछ, विचार पनि नजिक नजिक पार्दै लाँदो रहेछ। अनि पछि त विचार एकता भएछ होइन, राज्य पनि यस्तो खालको बनाउँ हो भन्ने कुरो ज्ञान आउँदो रहेछ। यो त हामी त अभ्यासमा मात्रै छँदैछ अहिले। त्यसले गर्दाखेरि आज म तपाईँहरूसँग यसरी बोल्नु म पाएँ, तपाईँहरूको नजर सबै मैले देख्नु पाएँ। तपाईँहरूको नजर देख्नु पाउँदा पनि मलाई त मुक्ति भयो भनेर सम्झाएको छु है आज। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्म सत्यको बाटो हो। म एउटा कुरा भन्छु यसमा, हामी बाहुनहरू छ, म बसेको ठाउँमा पनि त्यहाँ महारानी निस्किन्छ। त्यो महारानी पिएचडी गरेका, एमए गरेकाहरू निस्किन्छन् केटाहरू। म सत्यमा महारानी, म त लुकेनी हुँ, सत्यमा महारानी हुँ, म त यासकिनी हुँ, म त माबोहाङमा हुँ, म सत्यमा महारानी हुँ भनेर भन्छ। अनि माङले त सबैले पक्रेको रहेछ त्यसरी। सत्य अनि त्यसलाई नगरी हुँदैन है, त्यसले गर्नै पर्छ, पूजा दिनै पर्छ। भोगी लाइनका हिन्दूमा पनि दुई प्रकारका छन् नि, एउटा भोगी लाइनका छन्, एउटा सतमार्गपट्टिका छन्। सतमार्गपट्टिका नेवार परिदिन्छन् र भोगी लाइनले बोका केटीले दिन्छन् होइन, उनीहरूको खाँचेर दिन्छन्, तर त्यसले बोक्छन्। हाम्रो भाषा पो बोल्छ भरे, हाम्रो भाषा बोल्छ भरे त्यो माङले छोडेपछि त हाम्रो भाषा बिर्साउँछ नि।
हामी दुईमा आएको र हामी दुई कार्यक्रममा आएको कार्यक्रम
त्यस कारणले गर्दाखेरि यो माङ भन्छौँ हामीले, ईश्वरलाई माङ भन्छौँ। यो माङले सबैको आत्मामा चालिरहेको छ। त्यस कारणले हामीले यो कुरा जान्नुपर्छ। र उसले शक्ति दियो, उसले अनुहार यसो दर्शन दियो भने चाहिँ उसले सुब्बे फापे हुन्छ, उसले चिताको काम पूर्ण हुन्छ, सबै थोक चिताको पुगेर जान्छ, धन सम्पत्ति पुगेर जान्छ, यस्तो छ। त्यसले गर्दाखेरि यो कुराले पनि अब चिन्नुपर्छ कि भन्छ है भन्छ। यहाँ धेरै छ त्यस्तो कुरा। म सतीमाङ महारानी हुँ भनेर बोकेका छ। बाहुनले पनि छोडेको छैन, छेत्रीले पनि छोडेको छैन, लिम्बूले पनि छोडेको छैन, सबैले छोडेको छैन। यसले गर्दाखेरि यस्तो छ। र त म एउटा कुरा के भन्छु भन्दाखेरि माङको नाम, ईश्वरको नाममा जीव हत्या चाहिँ नगरौँ।
झार देखाएर हुन्छ।
जीव हत्या यहाँनिर दुर्गा माताको मूर्ति नै स्थापना गरौँ, पूजा गरौँ, तर जीव हत्या नगरौँ।
हामी त वर्षै वर्ष
यो चाहिँ हो तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि खानु साथै छिर्ने त
यहाँ हिन्दू धर्म या यहाँ किराँत धर्म हामी छौँ, हिन्दू र किराँतै नजिक नजिक छौँ यहाँ। त्यसले गर्दाखेरि जीव हत्यालाई चाहिँ दुई पाटाबाट नै अलिकति ईश्वरको नाममा चढाउने काम नगरौँ। यहाँ के छ भन्दाखेरि हिन्दू धर्म भनेर घोषणा नभइन्जेल पहिला मान्छे काटेर भोग दिन्थ्यो। भन्नु के हामी अछुत छैनौँ नि, मान्छे काटेर भोग दिन्थ्यो। त्यसलाई छोडेर अहिले आएर हिन्दू धर्म घोषित भएपछि त्यहाँ पनि काटमाट अलिक छोडिँदै गएको छ। खानुले त खान्छ, खानुले त फ्री छ, हाम्रो पनि त्यस्तै छ। कोही चाहिँ सत्य मेलोबाट गर्ने छौँ, कोही चाहिँ भोग लगाएर गर्नेवाला पनि छौँ। तर सबै समग्रमा किराँत धर्म गर्ने, यता समग्रमा हिन्दू धर्म गर्ने। एउटा बोका चढाउने छ, नचढाउने हुन्छ। त्यो बोका चढाउने नचढाउने त मिलिँदो रहेछ, अन्तिममा गएर नि एकै महँगै रहेछ। त्यस्तो हुन्छ। यहाँ मसँग आउँछ नि, यहाँ थाहा पाएकै मान्छेहरू माथि अब कसैले अदुवा खानु नहुने, लसुन खानु नहुने, यस्ता यस्ताहरू नै आउँछन्। अनि त्यसले गर्दा त्यो नखानेको मिलिगइँदो रहेछ गएको त्यो। त्यस कारणले तपाईँहरूमा हाम्रो दुई पाटामा यो एउटा यस्तो खालको एउटा रीत छ। हामीले यसलाई चाहिँ अलिकति हामीले बन्द गर्ने, यसलाई सम्झाएर बुझाएर हुन्छ कि हामीले खुकुमेलोबाट दुईतर्फबाट गर्ने, हिन्दूले पनि त्यही गर्ने, किराँतले पनि त्यही गर्दै जाँदा हाम्रो माङ ईश्वर खुसी हुन्छ क्या। अरे ईश्वरको त सृष्टि हो नि, उसको छोराछोरी हो नि, उसको छोराछोरी काटेर ला भनेर दिँदाखेरि खुसी हुन्छ। दोर्द अहिले खुसी हुन्छ, अहिले पक्रेर लान्छ, अहिले कानुन आउँछ, यहाँ कानुन बनाइएको छ नेपालमा, होइन? त्यस कारणले काटमाट चाहिँ छोड्नु है हुन्छ है भन्छ। मेरो बिन्ती चाहिँ त्यति छ। र लिम्बूहरूले छोरी चेलीको सोतेर खानु चाहिँ छोड्नु है, महाअपराध हो, पाप हो। किनभने छोरी चेली हामी बेचेर खाने चलन छ। अहिले त 1 लाख रुपियाँ पुगेको छ भन्ने सुन्छु। छोरी चेलीको दाम त 1 लाख पुगेको छ अरे, 1 लाख रुपियाँ भनेर सुन्नु चाहिँ सुन्नु छ। यो चलन चाहिँ छोड्नु हुँदैन, यो छोड्नुपर्छ। छोरी चेली बेचेर खाने चलन छोड्ने, पवित्र ढङ्गले बिहादान गरिदिने, इच्छा लाग्यो भने दान दक्षिणा दिने वास हुन्छ, त्यो पुग्छ। खोइ हामीले गरिराखेका छौँ त, भएकै छ त, हामी बिमार भएको छैनौँ त, भएकै छ त। यस्तो किसिमले अलिक सुधार पक्षमा, सुधार हुने लक्ष्यमा जानु पर्यो। यो म यही भन्छु तपाईँहरूसँग, नरिसिनु होला नि फेरि। यसले खानु दिएन भनेर रिसिन्छ नि। उसले माग्यो पनि सीमाले पनि यसले सुँगुर कुखुरा खानु दिँदैन रहेछ, यसले खान नराम्रो खान नदिने रहेछ भनेर मुद्दा लाग्यो। त्यस्तो त नलाउनुहोस् होइन, तर तपाईँले सोच्नुहोस्, यो भोलि गएर अमृतको टुक्रो हुन्छ क्या त्यो कुरा। त्यसले गर्दाखेरि यो कुरा चाहिँ यो भन्छु। र अन्य हाम्रो समाजमा र हिन्दू समाजमा पनि आर्यलाई अलिकति, आर्य समाजमा पनि नारीलाई अलिक दबाउने एउटा संस्कार छ, यसले अलिकति वञ्चित पो गरौँ के हो। हाम्रो धर्मले त के भन्छ भने नि, गरिबलाई माया गर्नु, गरिबलाई दया गर्नु, दया गर्नु भन्छ है। गरिबलाई सहयोग गर्नु, दया गर्नु, माया गर्नु भन्छ। हामी दया मायामा लाग्नु पर्यो त। अब हाम्रो देशमा समग्रमा सोच्दाखेरि उही अरू देशले अलिअलि यसरी अलिअलि हुवा दिएको, अलिअलि यसो दान भेटिदिएको भरमा अब मुलुक चलिराखेको छ र अलिअलि यति गरिराखेको छ, अहिले निकै विकास भइराखेको छ। पञ्चायतभन्दा त धेरै विकास भएको देख्दैछु। अब त्यसले गर्दाखेरि अब हामीमा दया माया हुनु पर्यो, गरिबहरूलाई उपचार गर्नु पर्यो, गरिबहरूलाई जो लाउनु दिनु पर्यो, खानु दिनु पर्यो, लाउनु दिनु पर्यो। अब राजनीतिक शब्दमा कपास, घाँस पास कपास भन्छ क्या, त्यसको व्यवस्था हुनु पर्यो। त्यो त हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ त्यो कुरा त हामीले होइन। हामीले घाँस पास कपास हाम्रो देशले कुन चिज ल्याउँदा उपयुक्त हुन्छ, कुन चिज ल्याउँदाखेरि उकालो लाग्छ, यो कुरा नेताजीहरूले पनि सम्झिनु पर्यो। अहिले त चुनाव पाएको नेता त छिमेरा जत्तिकै छन्। त्यसले गर्दाखेरि यिनीहरूले पनि त्यो कुरा ज्ञान हुनु पर्यो, धार्मिक ज्ञान हुनु पर्यो, राजनीतिक ज्ञान, सामाजिक ज्ञान, सबै कुरा हुनु पर्यो। त्यसले गर्दाखेरि हामीले यो सबै कुराबाट हामी मुक्त हुनु पर्यो। अनि नेपाल पवित्र बन्छ, नेपाल स्वच्छको फुलबारी बन्छ। सबै नेताहरूको विचारहरू अगाडि बढ्यो, विचारमा छेकावाद नगरी शुद्धताले शुद्धताले विकास गरेर गयो भने नेपाल चाहिँ सुन्दर छ नि, हामीले बनाउनुपर्छ। हामीले होइन त्यो बाहिरबाट आउने टुरिस्टहरूलाई मात्रै हामीले भित्रायौँ भने पनि खरबौँ पैसा आउँछ नि हौ। त्यो पैसा नेपाली जनताको त हो नि, त्यो त कसैको पेवा होइन त नि। र निष्पक्ष तरिकाले, पक्षले होइन, त्यो पैसा ल्याउँदै गोजीमा आएर प्राप्त गर्ने चाहिँ होइन, त्यसलाई निष्पक्षले प्रयोग गरियो भने नेपाली जनता साँच्चै धनी छौँ है, त्यो चाहिँ म भन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो देशमा युक्रेन जस्तो समस्या नहोस्, मेरो बिन्ती छ। नेताहरूले यसलाई पनि रोकथाम गर्नु पर्यो। यहाँनिर के छ भने युक्रेनमा त्यहाँको राष्ट्रपतिलाई पश्चिमी नेताहरूले त्यसलाई पुस गरिराखेका छ, अनि उता रसियापट्टि म बलियौँ भनेर त्यता पुस गरेर दुइटैपट्टि नोक्सान छ। बम गोला बारुद त्यो गोलाहरू धेरै 100वटा गोला पाइयो भने नेपाल त सुन्दर बनाउँछ। त्यत्रो धेरै खर्च भइरहेको छ, त्यति धेरै खर्च पनि भयो, त्यति धेरै मान्छे मरिरहेको छ। त्यस्तो आपत्ति चाहिँ अहिले नलागोस्। तपाईँ हामीमा स्वच्छ पवित्र आत्मामा माङ पसोस् र शान्ति कायम होस्। शान्ति कायम गरेर हाम्रो व्यवहारहरू सबैले चलाएर लैजाउँ। यही कुरा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। खुसी लाग्यो, उहाँको क्षेत्रमा आएको छु र यहाँ केपी ओली पनि मसँग आएकै हो। केपी ओलीजी मसँग आएर दुईपल्ट प्रधानमन्त्री भयो। अब मन्त्री हुने चान्सहरू छ। हाम्रो भाग्यको कुरा हो, नेता धेरै पाउनु पनि हाम्रो भाग्यको कुरा हो, तर जनता चाहिँ बाज्नु भएन है। अघि त यहाँ बाजी गयो त मेरो लिम्बूहरूको व्यथा यहाँ सरेछ जस्तो लाग्दैछ। उसको विचार त राख्न पाउँछ नि, यो त विचार राख्ने थलो पो त, राजनीति गर्ने थलो होइन। तर मेरो विचार चाहिँ यो छ है त भन्नु पायो नि त, मङको अगाडि त भन्नु पाउँछ नि, उसको विचार राख्न पायो, अर्कोको विचार राख्न पायो। हामीले तुलना गरेर जाने कुरा हो त्यो त। त्यसले गर्दाखेरि यही बिन्ती गर्छु, हामी शान्ति ठाउँमा शान्त वातावरण साथ आज भेला भएका छौँ। यसरी शान्ति रहेर जानुपर्छ। बाझ्नु भएन, जुध्नु भएन, कुटाकुट गर्ने भएन। अब हिजो अस्ति के हो भने माओवादीले आन्दोलन ल्यायो, जनक्रान्ति ल्यायो।
बुद्ध जन्मेको ठाउँ शान्ति देश भनेर हामी राष्ट्रिय गानमा हामी भन्छौँ। बुद्ध देश जन्मेको ठाउँ त अशान्ति देश भइरहेको थियो, बल्ल बल्ल शान्तिमा आएको छ। मिलाएर लोकतन्त्र, गणतन्त्र, अनेक तन्त्रहरू आएका छन्। यसले हामीले लागू गरेर लाने, यसले मिलाएर लाने जनताको हातमा छ है। यो चाहिँ तपाईँहरूले बुझौँ, यही नै भन्छु। र मसँग त म कस्तो व्यक्ति भएछु भने मैले फेरि सम्झिँदा सबैको साझा व्यक्ति हो, सबैको विचार मसँग राख्छ, सबैको दुःख मसँग आउँछ। मैले त्यसले विचार गर्ने कुराहरू आउँछ क्या। त्यसले गर्दाखेरि साझा व्यक्ति भएको हुनाले नेपाल आमाले धेरैवटा छोराछोरी जन्माएका छन्। त्यो छोराछोरीहरू धेरै छन्। त्यसले नेपाल आमाले कसरी हुर्काएर लान्छन् कुरा त्यहाँ छ क्या। त्यसले गर्दाखेरि हामी सबै छोराछोरी हुर्किनुपर्छ, बराबर फुल्नु पाउनुपर्छ, फुल्नु पाउनुपर्छ, उमेर पुग्नु पाउनुपर्छ, बराबर जुन चाहिँ बराबर प्रकारले विकासको उपयोग गर्नु पाउनुपर्छ। यी कुरा हो। हाम्रो अहिले नेताहरू थुप्रै छन्, म यही कुरा राख्छु उनीहरूसँग पनि। त्यसले गर्दाखेरि आज यो धार्मिक कार्यक्रममा हामी भेला भयौँ। यसमा सुन्दा मलाई रमाइलो लागेको छ र म तपाईँको रिपोर्टिङ भनौँ, तपाईँको खबरलाई मैले सम्मान गरेर तपाईँहरूमा आइदिएको छु। र हाम्रो धर्म बढोस् र हाम्रो आत्मा चाहिँ नराम्रो कर्ममा नजाओस्, नराम्रो चित्तमा नजाओस् र हामी सबैमा सुख शान्ति होस् र सुख शान्ति साथै बाझो झुटो नहोस्, झैझगडा नहोस्। राज्यमा झैझगडा भयो भने दुःख हुन्छ। हाम्रो सबैसँग छोराछोरी छन्, सबैसँग केटाकेटीहरू छन्, त्यो बोकेर भाग्नुपर्छ, त्यस्तो समस्या चाहिँ नहोस्, यही कुरा म प्रार्थना गर्छु। र हामी हिजो अस्ति कोभिड-19ले हामी निकै समस्या गऱ्यौँ, निकै नै समस्या गऱ्यौँ। तर पूर्व नेपालमा निकै आराम भएर गयो र निकै शान्ति भएर गएको छ। फेरि आउँछ कि भन्ने अहिले डर भइरहेको छ। र त्यो मात्रै होइन, ओमिक्रोन पनि आउँदैछ। र यो बनाउनेहरू त सबै यो वैज्ञानिकहरू हुन्। मैले त पहिल्यै भनेको, यो त मान्छेले बनाएको जस्तो छ भन्दाखेरि यही गुरुले पक्रेर थुन्नुपर्छ भन्थ्यो। अब खै, अब थुनोस् न। यो त यही अमेरिका र चाइना राम्रो छैनन् मलाई लाग्दैन। यिनीहरू विज्ञानमा टप छ, बनाइहाल्छ, टेस्ट गर्ने छोडिदिन्छ, पक्रिँदै सक्दैन। त्यस्तो खालको अवस्था हुन्छ। अब अहिले युक्रेनको समस्या मैले भनेँ नि, यो हावै मापन भन्ने एउटा बम छ, त्यो छोड्यो भने चाहिँ हामी सबै मर्छौँ। जीवजन्तु सबै स्वाहा। अचानक यिनीहरूको ग्रह दिन दशा बिग्रियो भने, रिसको दशा छोड्यो भने हामी नाश हुन्छौँ। यो शान्ति भएर जाओस्। यही कुरा पनि हामीले यो महायज्ञमा, हाम्रो पूजामा यो कुरा पनि मागको काममा पुऱ्यायौँ होला, होइन? यो शान्ति भएर जाओस्। यो शान्ति हुँदा मात्रै त हामी यहाँ चयन गर्नु पाउँछौँ। अब रसियाबाट यहाँनिर ग्यास आइपुग्छ, युक्रेनबाट तेलहरू आइपुग्छ यहाँनिर, यहाँ प्याकेट तेलहरू छन्, युक्रेन भनेको नि। अब त्यो बन्द भयो। अब हामी यहाँनिर महँगी बढेर गयो। महँगी बढेर गएपछि मर्ने त को भन्दाखेरि हामी जनतै मर्छौँ। फलामको दाम बढ्यो, सिमेन्टको दाम बढ्यो, कपडा लत्ताको दाम बढ्यो, यहाँ सबै चिजको सुनका दाम बढे, सबै जुन बढेर गए। यो गएपछि हामी जनताले थाम्नु गाह्रो हुन्छ, पैसा पनि सक्छ त, आर्थिक मन्दी हुन्छ मुलुकमा। त्यसले गर्दाखेरि यो युद्ध चाँडै शान्ति भइदिएमा हामी सबै सुख पाउन सक्छौँ। र त्यो रसियामा गहुँ जाउँ साह्रै धेरै फल्छ, त्यहाँको पिठो सबै यो युरोपपट्टि, अमेरिकापट्टि जान्छ। त्यो मात्रै बन्द गरिदियो भने त्यता पनि अनिकालले रेखरेख भइहाल्छ। यस्तो पृथ्वीको व्यापार सन्धि चाहिँ नाडी जोडेको हुन्छ। त्यसले गर्दा युद्ध शान्ति होस्, यहाँको जनताले दुःख नपाओस् भन्ने हाम्रो कामना हो। र यो मेरो कामना छ। र शान्ति होस्, चाँडै युद्ध मिलोस्, वार्ताबाट शान्ति होस् र वैज्ञानिक ढङ्गले त्यो युद्ध विराम होस्। यही कुरा नै म ईश्वरसँग प्रार्थना गर्नु चाहन्छु, ईश्वरसँग प्रार्थना गर्नु म चाहन्छु। र तपाईँ हामीमा सबै शान्ति रहोस् भन्ने म चाहन्छु। र तपाईँमा सुख सुविधा होस्, आनन्द होस्, मङ्गलमय तपाईँको आराम होस् र आरामको कामना गर्नु म चाहन्छु। मेरो यसमा आज म यहाँनिर महाबत्ती यहाँ यो मङहिमको नाममा जति जग्गा चढाउनु भएको छ, हाम्रै बाजे लिङदेनले चढाउनु भएको रहेछ। र उहाँले उत्तर उन्नति प्रगति रहोस्, उहाँको आत्मामा जहिल्यै पनि माङ बसेर यसरी चढाउने शक्ति पाओस्, यही कामना गर्न म चाहन्छु। र यहाँ सहयोगी दाताहरू अघि सहयोग दिन्छौँ भनिरहेको छ, उहाँले हामीलाई सहयोग गरोस्। हामी सहयोग भन्ने कुरा सबै जातिसँग माग्नुपर्छ, सबै जातिको लगानी गर्नुपर्छ। यो त हामीभन्दा पनि पो हाम्रो बाहुन छेत्रीले नै जान्दछ, यो कुरा छिटो बुझ्छ। यो कुरा चाहिँ मलाई ज्ञान, कण्ठस्थ ज्ञान छ। र उहाँको सहयोग पनि लागौँ र राम्रो बनाऔँ। हाम्रो मुन्धुम पढ्ने, हाम्रो मुन्धुम शाला बनाइदिउँ, हाम्रो मुन्धुम अध्ययन होस्, हाम्रो शिक्षा अध्ययन होस्, अरू जातिले पनि अध्ययन गरोस्। हाम्रो अध्ययन गर्दा केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अध्ययन गर्नु नै सबैभन्दा राम्रो नैतिक विषय सिकाउँछ, विचारहरू सिकाउँछ, अपवित्र विचारलाई फाल्नु सिकाउँछ, पवित्र विचारलाई राख्नु सिकाउँछ। मुन्धुम वेद, मुन्धुम भनेको यो हो। त्यसले गर्दाखेरि तपाईँले यसप्रति पनि ध्यान दिनु र जतिले तपाईँले जितेर जानु, यसलाई नबिर्सनु, म यही भन्छु। यही नै तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै अब आजको मेरो वचन यहीँ टुङ्ग्याउन म चाहन्छु र तपाईँहरूसँग साथै तपाईँहरूसँग बिदा माग्न पनि चाहन्छु। जय किराँत, जय जय किराँत, सेवारो।